Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बडा दशैंको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको शुभकामनासहित सन्देश आएको छ। उनले हिन्दू राष्ट्र र राजसंस्था फर्काउने आशयका साथ सन्देश दिएका छन्। उनले सनातन पथतर्फ अभिप्रेरित हुन नवदुर्गा भवानीसँग कामना समेत गरेका छन्। सनातन धर्म र संस्था सत्यपथ हो भन्दै त्यसप्रति अभिप्रेरित हुन गरेका कामना अर्थपूर्ण छ। नेपाल र नेपालीको आफ्नो मौलिकपन भन्दै उनले धर्मतर्फ सङ्केत गरेको देखिन्छ। पुर्खाको गाथा, गौरव र सुसंस्कृति सभ्यतालाई भुलेर जान खोजेको भन्दै असन्तुष्टि देखाएका छन्। उनले सन्देशमा राजनीतिक दलहरूतर्फ सङ्केत गर्दै भनेका छन्, नेपाल हाम्रो हो, हामी नेपाली हौँ र नेपालको आफ्नै मौलिकपन र आफ्नै अस्तित्व हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। देशमा भिडन्तको अवस्था समेत औँलाएका छन्। विद्रोहको आगो भुस चाहिँ भित्रभित्रै सल्केको समेत उनको ठम्माइ छ। राष्ट्रियता धर्म राएको भन्दै दलहरूको व्यवहारतर्फ सङ्केत गरेका छन्। देशमा आसुरी र स्वार्थी व्यवहार बढेको उनको ठम्माइ छ। त्यसलाई निराशा गरी सनातनिक सत्य पथतर्फ अभिप्रेरित गरून् भनी कामना समेत गरेका छन्। राष्ट्रियता धर्म राएको, शान्ति र अमन चैन हराएको र फेरि पनि विद्रोहीको भुसको आगो भित्रभित्रै सल्किँदै गएको अवस्थाले कसैको हित हुँदैन, दुवै राजाले सन्देशमा पूर्व राजाले सन्देशमा भनेका छन्। उनले प्रतिकार, प्रतिवाद, दमन र नियन्त्रणको कार्यविधि बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। देशमा पछिल्लो समय बढेको प्रतिकार र निषेधको राजनीतितर्फ उनको स्पष्ट सङ्केत देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा विद्रोहको भुसको आगो भित्रभित्रै सल्किँदै गएको अवस्था बनेको बताएका छन्। बडा दशैंका अवसरमा सन्देश दिँदै उनले राष्ट्रियता धर्म राएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। नवदुर्गा भवानीलाई सम्झाउँदै देशमा सबै आसुरी र स्वार्थी व्यवहारको निराशा गरी सनातनिक सत्य पथतर्फ अभिप्रेरित गरून् भनी कामना समेत गरेका छन्। राष्ट्रियता धर्म राएको, शान्ति र अमन चैन हराएको र फेरि पनि विद्रोहको भुसको आगो भित्रभित्रै सल्किँदै गएको अवस्थाले कसैको हित हुँदैन, पूर्व राजाले सन्देशमा भनेका छन्। उनले प्रतिकार, प्रतिवाद, दमन र नियन्त्रणको कार्यविधि बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। देशमा निषेध र विभेदको प्रक्रियाप्रति पूर्व राजाले चासो देखाएका छन्। सन्देशमा भनेका छन्, एकले अर्कोमाथि दोष थोपर्नुपर्ने, जिम्मेवारी पन्छाउने र आफ्नो कमी कमजोरीलाई ढाकछोप गरी निषेध र विभेदको प्रक्रिया अपनाउने प्रवृत्ति कुनै पनि अर्थमा राम्रो होइन। राजनैतिक दलहरूसँग तर्फ सङ्केत गर्दै पूर्व राजाले पुर्खाको गाथा, गौरव र सुसंस्कृति सभ्यतालाई भुलेर जान खोज्दा कथापि भलो नहुने उल्लेख गरेका छन्। उनले सन्देशमा लेखेका छन्, नेपाल हाम्रो देश हो, हामी नेपाली हौँ र नेपालको आफ्नो मौलिकपन नै हाम्रो अस्तित्व हो भन्ने कुरा हामीले बुझ्नुपर्ने कुरा हुन्छ। पूर्व राजाले नवदुर्गा भवानीलाई सम्झाउँदै कडा शब्दमा लेखेका छन्, श्री नवदुर्गा भवानीले हाम्रा सबै आसुरी र स्वार्थी व्यवहारको विनाश गरी हामीलाई हाम्रो सनातनिक सत्य पथतर्फ अभिप्रेरित गरून्। देशको वर्तमान राजनैतिक घटनाक्रमलाई घुमाउरो तरिकाले विश्लेषण गर्दै पूर्व राजाको सन्देश आउनुलाई अर्थपूर्ण रूपमा मानिएको छ। सत्तारूढ दलका नेताहरूबाट पूर्व राजालाई नागार्जुनबाट हटाउने सम्मको चेतावनी आइरहँदा प्रमुख दल र तिनको नेतातर्फ सङ्केत गर्दै उनको कडा सन्देश आएको हो। पूर्व राजाले लेखेको शुभकामना पत्रमा यस्तो लेखिएको छ। पूर्व श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट विजयादशमी 2076 को उपलक्ष्यमा बक्सेको शुभकामना। प्यारा नेपाली दिदी बहिनी तथा दाजुभाइहरू, राष्ट्रिय सांस्कृतिक पर्व बडा दशैं नेपाली घर आँगनमा छाएको छ। विजयादशमीको पावन अवसरमा हामी देशभित्र र देशबाहिर रहे बसेका समस्त नेपालीहरूमा सुख, शान्ति र समृद्धिको लागि शुभकामना व्यक्त गर्दछौँ। राष्ट्रका यथावत विधि विधान व्यवस्था र आन्दोलन सर्वहितकारी हुनुपर्दछ अनि त्यो सर्वग्राह्य पनि बन्नुपर्दछ। पुर्खाको गाथा, गौरव र सुसंस्कृति सभ्यतालाई भुलेर जान खोज्दा कदापि राम्रो भलो हुँदैन। एकले अर्कोमाथि दोष थोपर्ने, जिम्मेवार पछ्याउनेले आफ्नो आफ्नो कमी कमजोरीलाई ढाकछोप गरी निषेध र विभेदको प्रक्रिया अपनाउने प्रवृत्ति कुनै पनि अर्थमा राम्रो होइन। हाम्रो उद्देश्य हाम्रो देश, हाम्रो पुरै देशको उन्नति बाहेक अरू केही हुन सक्दैन। भगवानको आशीर्वादले यो देश आफ्नै उत्पीडन र आतङ्कको नभई बुद्धि र भाइचाराको स्मारक बन्नुपर्दछ। तर राष्ट्रिय धर्म राएको, शान्ति र अमन चैन हराएको र फेरि पनि विद्रोहको भुसको आगो भित्रभित्रै सल्किँदै गएको अवस्थाले कसैको हित हुँदैन।
त्यसकारण प्रतिकार, प्रतिवाद, दमन र नियन्त्रणको कार्यविधि भन्दा सम्भ्याउने, सुल्झाउने, सच्याउने र आफ्नै राष्ट्रिय आदर्श बमोजिम समझदारीका साथ अघि बढ्ने अटुट प्रयत्न गर्नुपर्दछ। नेपाल हाम्रो हो, हामी नेपाली हौँ र नेपालको आफ्नै मौलिकपन नै हाम्रो अस्तित्व हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। श्री नवदुर्गा भवानीले हाम्रो सबै आसुरी र स्वार्थी व्यवहारको विनाश गरी हामीलाई हाम्रो सनातनिक सत्य पथतर्फ अभिप्रेरित गरून्। जय नेपाल, उनको शुभकामना पत्रमा लेखिएको छ।